तर राज्यले तपाईहरूलाई जुन स्तरको महत्त्व दिनुपर्ने र तपाईहरूको यो स्पिरिटलाई, तपाईहरूको यो भावनालाई कदर गरेर त्यसमा योगदान गर्नुपर्ने हो। राज्य हमेसा त्यस्तो रहेको छैन। तर फेरि पनि मैले तपाईहरूलाई यो शुभकामना मन्तव्य राख्दै गर्दा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकार भएको बेलामा हामीले यहाँ अघि नै स्वागत मन्तव्यको क्रममा पनि कमरेडले राख्नुभयो, तपाईहरूले पक्कै पनि त्यो महसुस गर्नु पनि भएको छ। हामीले आफ्नो नीति कार्यक्रममा, राज्यको नीति कार्यक्रममा पनि र बजेट वक्तव्यमा पनि रिटर्नी सेन्टरलाई र रिटर्नीहरूलाई विशेष महत्त्व दिनुपर्छ भनेर नै रिटर्नी उद्यमशीलता कार्यक्रम भनेर एउटा प्याकेजमा नै कार्यक्रम अगाडि सार्ने हामीले जमर्को गऱ्यौँ। नीति कार्यक्रममा पनि यसको आवश्यकता र महत्त्वलाई जोड दिने हामीले कोसिस गऱ्यौँ। यहाँ तत्कालीन अर्थमन्त्री हाम्रो पार्टीका युवा नेता कमरेड वर्षमान पुन पनि हुनुहुन्छ। डिटेलमा सायद उहाँले अहिले पछि बताउनु होला के कस्ता कार्यक्रमहरू हामीले परिकल्पना गऱ्यौँ। बजेट हामीले उद्यमशीलता विकासको निम्ति र सस्तो चाहिँ ब्याजमा ऋण उपलब्ध गराउनेदेखि प्याकेज हामीले कार्यक्रम के अगाडि सारेका थियौँ रिटर्नीहरूका निम्ति भन्ने बारेमा। तर पनि तपाईहरूलाई थाहा भइसकेकै कुरा हो कि माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदा, हाम्रो अर्थ मन्त्रालय हुँदा हामीले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ, राज्यले नै त्यसलाई सम्मानित पनि गर्नुपर्दछ र उहाँहरूले जे योगदान गर्न खोज्नु भएको छ त्यसमा सहजीकरण पनि गर्नुपर्दछ। राज्यले केही न केही त्यसमा विशेष कन्ट्रिब्युसन गर्नुपर्छ भन्नेमा हामी क्लियर थियौँ र अहिले पनि हामी क्लियर नै छौँ। तपाईहरूले पनि यो महसुस गर्नुभएकै छ। तर दुर्भाग्य के भयो भने हामीले छुट्याएको रकम पनि हामी सरकारबाट बाहिर गएपछि त्यो रिटर्नहरूको निम्ति नभएर अन्यत्रै त्यसलाई चाहिँ लगिएको भन्ने हामीले थाहा पाएका छौँ र अन्य कार्यक्रमहरू पनि प्याकेजमा नै रिटर्नीहरूको निम्ति भनेर हामीले जे प्रस्तुत गरेका थियौँ ती कार्यक्रमलाई पनि हटाइएको चाहिँ हामीले अब नीति कार्यक्रममा देख्यौँ। तपाईहरूले सायद मैले पार्लियामेन्टमा बोलेको पनि तपाईहरूले सुन्नुभयो होला। अघिल्लो नीति कार्यक्रममा हामीले कस्ता रणनैतिक महत्त्वका कार्यक्रम र योजनाहरूलाई जोड दिएका थियौँ र अहिले कसरी हटाइयो भन्ने बारेमा मैले तुलनात्मक रूपले पनि गत सालको हाम्रो नीति कार्यक्रम र अहिलेको नीति कार्यक्रमको बारेमा प्रस्तुत गरेको थिएँ। अब यो बजेटको बारेमा पनि हामीले जसरी समग्र आर्थिक विकासको निम्ति र समृद्धिको निम्ति, अझ त्यसमा पनि देशका पिछडिएको वर्ग मजदुर किसानदेखि त्यस्ता क्षेत्रहरू, उत्पीडित क्षेत्रहरू, कर्णाली, सुदूरपश्चिम, मधेस जस्ता क्षेत्रहरूको विकासका निम्ति हामीले विशेष जोड गरेका थियौँ। अहिले कसरी ती हटाइएको छ। ठुल्ठुला रणनैतिक परियोजनाहरू त्रिभुज जस्ता चाहिँ देशको मध्य भागमा आर्थिक क्रान्ति ल्याउने गरिकन जे कार्यक्रम हामीले प्रस्तुत गरेका थियौँ ती सबै हटाउन खोजिएको छ। तपाईहरूले पनि यो महसुस गर्नुभयो होला। तर फेरि पनि यो सङ्गठनको आवश्यकता र महत्त्वबारे र आउने दिनमा तपाईहरूले गर्ने काम कारबाहीमा हाम्रो पार्टीको पुरै सहजीकरण भइराख्नेछ। हामी तपाईहरूलाई सहयोग गरि नै राख्नेछौँ।